नेपालथोकदेखि मङ्गलटारसम्मको बिचको यो दृश्य हो, जहाँ यो खोला बगिरहेको छ। यो खोलालाई क्रस गरेर तर्नुपर्ने हुन्छ। निकै जोखिम छ यो बाटो क्रस गर्नलाई, किनभने म पनि अघि खाल्टोमा फसेँ, जुन तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। मलाई पनि 5 मिनट जति चाहिँ त्यो खाल्टोले अड्काएको थियो। यो बाटो एकदमै गाह्रो छ। वैकल्पिकको रूपमा मात्रै, क्षणिकको रूपमा मात्रै यो बाटो हो। यहाँ थोरै मात्रै खोला बढ्यो भने यो बाटो जाम हुने सम्भावना धेरै छ। अहिले खोला नबढेको कारणले गर्दाखेरि चाहिँ यो बाटो सुचारू वान वे तर्फबाट सुचारू भइरहेको दृश्यमा देख्न पाउँछौँ। र यो जहाँ खोला चाहिँ उत्तरतर्फबाट बगेर दक्षिणतर्फ जाने गर्छ, त्यही माथिको बगेर आएको खोलाको कारणले गर्दाखेरि त्यहाँ पर निकै खाल्टो छ र निकै सास्ती दुःख पनि खेप्न पाइन्छ। वान वे मात्रै खुलेको छ यो बाटो, जहाँ नेपालथोकदेखि मङ्गलटार जाने बिच सडक खण्ड अवरुद्ध भएको।
कहाँसम्म छ यस्तो? आमामामा, सबैभन्दा गाह्रो चाहिँ कहाँ हो? वहीँ अगाडि हो।
यो ठाउँको नाम चाहिँ कालढुङ्गा रहेछ। मङ्गलटारभन्दा थोरै अगाडि पूर्वपट्टि, जहाँ पहिले हामीले भिडियोमा पनि देख्न सक्थ्यौँ, घरहरू भत्किन आँटेको खोलाले बगाएको यही रहेछ। जहाँ पहिले यहाँनिर चाहिँ हाइवे थियो, हाइवे बगाएर घरलाई पनि यस्तो अवस्थामा पुर्याइसकेको रहेछ। हामीले देख्न सक्छौँ अहिलेको स्थिति। हामी मङ्गलटारभन्दा अगाडि छौँ र अहिलेको दृश्य यस्तो छ, एकदमै नाजुक छ, एकदमै कष्टकर छ यात्रा। र यहाँ पोखरी जमिएको छ, सानसानो नानीहरू पौडी खेल्नलाई हताश भइरहेछन् भने यहाँनिर पहिले बाटो थियो, बाटो यो खोलामा एकदमै यहाँनिर ठुल्ठुलो बोर्डहरू थियो भने अहिले बगाएर सबै लगिसकेको छ।